नमस्कार। देशसञ्चारको आजको विशेष संवादमा हामी बङ्गलादेशको ताजा अवस्था का बारेमा कुरा गर्न गइरहेका छौँ। आजको हाम्रा अतिथि हुन्छ देशसञ्चारका सम्पादक श्री युवराज घिमिरेज्यू। सर, स्वागत छ यहाँलाई देश सञ्चारको विशेष संवादमा।
धन्यवाद।
लामो प्रदर्शन र जनधनको क्षतिपछि बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना वाजेदले प्रधानमन्त्री पदबाट राजीनामा मात्र गरेको होइन कि उहाँले मुलुक छोडेको पनि पुष्टि भएको छ। यो घटनालाई कसरी हेर्ने?
जन विद्रोह अथवा विरोधलाई धेरै समयसम्म सत्ताले सत्ताको बलमा दबाउन सक्दैन र विरोध पक्षसँग संवाद नै एउटा उत्तम र स्वीकार्य विकल्प हुन्छ भन्ने यो एउटा घटना, यो एउटा अर्को पुष्टि भनौँ न, त्यो हो। अक्सर सत्तामा बस्नेहरूले त्यो कुरालाई धेरै ढिलो बुझ्छन् या बुझ्दै बुझ्दैनन्। झन्डै 3 महिनादेखि त्यहाँ विरोध भइराखेको थियो, खास गरेर यो रिजर्भेसनलाई लिएर र त्यसमा पोलिटिकल एउटा एङ्गल पनि एकपक्षीय ढङ्गले केही व्यक्तिहरूलाई फाइदा हुने गर्ने शैक्षिक संस्थाहरूमा पनि रिजर्भेसन को घोषणा हुन त यसमा अब सरकारको मात्रै निर्णय होइन, त्यसलाई सुप्रिम कोर्टले पनि त्यसलाई अनुमोदन गरेपछि त्यो बाध्यता थियो, तर सरकारले त्यसलाई आफ्नो दल र त्यसका समर्थकहरूलाई फाइदा पुग्ने देखिएपछि शेख हसिना वाजेद सरकारले पनि त्यसलाई अगाडि नै बढायो, आन्दोलन र विरोधलाई दबायो। झन्डै 300 युवा, अधिकांश विद्यार्थीहरूको ज्यान गयो त्यसमा र यो परिणति आज नभए भोलि त अपेक्षित थियो नै। र जब प्रधानमन्त्रीको निवासमै कर्फ्यूलाई अवज्ञा गरेर प्रदर्शनकारीहरू घुस्ने अवस्था आयो र उनको सुरक्षामाथि कडा चुनौती देखा पर्यो, त्यसपछि उनसँग भाग्नु को विकल्प थिएन र त्यही भयो। अहिले उनी इन्डियामा पुगेको खबर छ। सम्भवतः इन्डियामा उनले राजनीतिक शरण लिलिन् अथवा त्यहाँबाट अन्य कुनै मुलुकमा जालिन्, त्यो चाहिँ स्पष्ट भइसकेको छैन।
अब सेनाले यो डेभलपमेन्टमा मध्यस्थकर्ताको भूमिका देखाएको छ उसले आफूलाई। के सेना त्यहाँ प्रजातन्त्रको विकल्प बनेको हो?
होइन, सेना कहीँ पनि प्रजातन्त्रको विकल्प हुन सक्दैन, तर हाम्रो साउथ एसियाका विभिन्न मुलुकहरूमा, नेपाल लगायत, हामी पछाडि पछाडि त्यसमा सायद डिस्कस गरौँला, सेना मात्रै कहिले कहिले त यो स्टेट बेयरिङ इन्स्टिट्युसनको रूपमा सेना मात्रै छ कि जस्तो पनि लाग्छ। राजनीतिक दलहरूको अलोकप्रियताले र उनीहरूको पक्षपातपूर्ण व्यवहारले, उनीहरूको मिसगभर्नेन्सले एउटा सन्देश दिन्छ, जनतालाई उद्वेलित बनाउँछ, जुन कुरा उनीहरूले समयमा बुझ्दैनन्। तर बङ्गलादेशमा अहिलेसम्म पाइएको इन्डिकेसनले के छ भने सेनाले एउटा मध्यस्थकर्ता, बढी जनधनको क्षति नहोस् भनेर एउटा त उनको प्रधानमन्त्रीको सुरक्षित बहिर्गमन र विदेश पलायनलाई फेसिलिटेट गरेको छ भने अब सायद त्यहाँ अन्तरिम सरकार होला जसले चुनाव पनि गर्न सक्ला। त्यो परिस्थिति देखा पर्दैछ। त्यसैले सेना विकल्प हुन सक्दैन। तर मलाई यहाँसँग एउटा कुरा सोध्न मन लाग्यो, खास गरेर डेभलपमेन्ट, इकोनोमी र वैदेशिक सम्बन्धको बारेमा पनि यहाँले क्षेत्रको अध्ययन गरिराखेको भएर बङ्गलादेशमा आर्थिक प्रगति सन्तोषजनक भएको, त्यसले उनले स्याबासी पनि पाइराखेको, अनुमोदन पनि विभिन्न ठाउँबाट, पश्चिमा मुलुक लगायतबाट पाइराखेको, इन्फ्रास्ट्रक्चरहरू को निर्माण र बङ्गलादेश एउटा सुनौला फेजमा जाँदैछ भन्ने खालका पनि स्याबासीहरू उनले पाइराखेको अवस्थामा यो राजनीति भाग्नै पर्ने, मुलुकै छोडेर भाग्नुपर्ने अवस्था चाहिँ किन आयो जस्तो लाग्छ यहाँलाई?
यसमा चाहिँ दुई तिनवटा कुराहरू इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, रोजगारीको समान अवसरमा जनताहरूलाई वञ्चित गरिनु हुँदैन, उनीहरूलाई एउटा किसिमको अवसर प्रदान गर्नुपर्छ भन्ने एउटा मान्यता हो। सायद त्यो कुरामा चाहिँ बङ्गलादेशको अहिले भनौँ न शेख हसिनाको सरकार चुकेको हो कि, अथवा यसलाई जुन किसिमको एउटा असन्तुष्टि थियो र भयो त्यो प्रदर्शन, जसमा यहाँले पनि अघि उल्लेख गर्नुभयो 300 जनाभन्दा बढीको चाहिँ त्यहाँ देहान्त भयो, दुःखद।
त्यसलाई बेलैमा चाहिँ एउटा कन्सिलेटरी एप्रोच लिन सकेको भए, कोएर्सिभ किसिमबाट उसले मेजर नलिएको भए सायद यो अवस्था आउने थिएन। त्यस कारणले डेभलपमेन्टको अवसर सँगसँगै त राजनीतिक स्थिरता र राजनीतिक नेताहरूले आफूलाई कसरी कन्डक्ट गर्छन् त्यो पनि फेयरनेस कतिको हुन्छ, त्यो पनि महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई यो सन्दर्भमा चाहिँ।
अथवा फेयरनेस।
अर्को चाहिँ यो घटनाले दक्षिण एसिया मुख्य गरी उनलाई बलियो समर्थन जनाउँदै आएको भारतका लागि चाहिँ के अर्थ राख्छ यो घटनाले?
मलाई अब बङ्गलादेशमा भनौँ न, बङ्गलादेशको लिबरेसनको टाइममा पनि भारतको ठुलो भूमिका थियो। कस्तो झन्डै यो 75 अगस्त 15 जस्तो लाग्छ, 15कै दिनमा शेख मुजिबुर रहमान मारिए र त्यसको 49 वर्षपछि शेख हसिना त्यो परिवारमा त्यो बेलाको सेना सैन्य कुमा बचेकी एकजना मात्रै व्यक्ति जो पछि गएर त्यहाँ प्रधानमन्त्री हुन पनि लामो समय, मतलब झन्डै 4-5 वर्ष र यता र 15 वर्ष, 24-20 वर्ष जति प्रधानमन्त्री भएको व्यक्तिले मुलुक छोड्नु पर्यो, जबकि उनी धेरै बलियो भएको एउटा भनौँ न अवधारणा बाहिर भइराखेको थियो। र भारतको यसपल्ट पनि बलियो स्ट्रेटेजिकल्ली जस्तो लाग्छ मलाई, किनभने शेख हसिना वाजिदले चीनसँग पनि भारतसँग पनि अथवा पश्चिमा मुलुकहरूसँग पनि सम्बन्ध विस्तार गरिराखेको र अन्तमा उनलाई बलियो समर्थन, उनले स्वीकार गरेको बलियो समर्थन भारतको आडमा उनले धेरै कुरा गरिन्। यसबाट के देखिन्छ भने जतिसुकै बलियो समर्थन होस्, बाहिरको अभिभावकीय भूमिका होस्, त्यसमा आन्तरिक रूपमा स्वीकार्यता भएन भनेदेखि, आन्तरिक दमनमा सरकार उत्रियो भनेदेखि त्यसको सत्ता बलियो हुँदैन र ती सधैँ त्यस्तो नेतृत्व अथवा शासकहरू संरक्षित र सुरक्षित हुँदैनन् भन्ने यो एउटा बलियो इक्जाम्पल हो। र मलाई लाग्छ भारतको लागि पनि एउटा लेसन हो। जसरी भारतले भनौँ न दक्षिण एसिया क्षेत्रमा अभिभावकीय भूमिका त्यहाँको आन्तरिक मामिलामा पनि सामेल हुने देखिन्छ, त्यो एउटा लेसन हो जस्तो लाग्छ मलाई। र अर्को मुलुकहरूको पनि मलाई के लाग्छ भनेदेखि त्यही लेसन हो। सोभरेन भनेको त्यहाँका जनता हुन्, त्यो जनताको पक्षमा र अघि यहाँले पनि भन्नुभयो र त्यहाँ डिभिडेन्ड सुखद त्यहाँका विकास, त्यहाँका प्रगतिहरूमा उनीहरूले डिभिडेन्ड पाउने अथवा कानुनबाट संरक्षण अथवा रिजर्भेसनको नाममा कोही पाखा र कोही लाखा लागे अथवा कोही वञ्चित हुँदाखेरि एउटा असन्तुष्टि आउँछ। त्यसले एउटा मनोवैज्ञानिक, एउटा त आर्थिक उनीहरूको लागि अगाडि बढ्ने अवसर दिन्छ, पोजिटिभ डिस्क्रिमिनेसन कुराहरू हामी गर्छौँ, तर त्यो पोजिटिभ डिस्क्रिमिनेसनको नाममा नेगेटिभ डिस्क्रिमिनेसन भइदियो भनेदेखि त्यसले वञ्चितहरूबाट, उपेक्षितहरूबाट धेरै ठुलो भनौँ न प्रतिरोध अथवा विरोध खप्नुपर्ने छ। हामीले केही समय अगाडि श्रीलङ्कामा त्यस्तो दिएको थियौँ, त्योभन्दा अलिक फरक खालको र निकै हदसम्म मिल्दोजुल्दो प्रतिक्रिया चाहिँ हामीले बङ्गलादेशमा देखिरहेका छौँ।
अर्को, नेपालले बङ्गलादेश अस्तित्वमा आएदेखि नै उसँग चाहिँ एकदम निकटको सम्बन्ध स्थापना गर्दै आएको हो, राख्दै आएको हो। अब यसबाट नेपालले चाहिँ के सिक्ने?
एकदम एकदम महत्त्वपूर्ण प्रश्न। वास्तवमा बङ्गलादेश अस्तित्वमा आएपछि त्यसलाई एउटा फुल फ्लेजेड स्टेटको रूपमा, सोभरेन स्टेटको रूपमा मान्यता दिने मुलुकहरूमा पहिला दुईटा मुलुकहरूमध्ये नेपाल हो। र पछि राजा वीरेन्द्रले हाम्रो दक्षिण एसियाली क्षेत्रीय सङ्गठन, क्षेत्रीय सहयोग सङ्गठन सार्कको निर्माणमा पनि बङ्गलादेशसँग प्रारम्भिक लिडरसिप यिनीहरूले लिएका थिए दुईटा मुलुकले, हामी एउटा रिजनल बडी बनाउँ भनेर। र हाम्रो अब अहिले भनौँ न विद्युतकै पनि इन्डियन ग्रिड मार्फत त्यहाँ जाने भइरहेको छ र हामीले अलिकति त्यहाँको जुन भौगोलिक विकटता छ त्यसलाई ओभरकम गर्ने हिसाबले हामी बङ्गलादेशसँग नजिक विभिन्न किसिमले राम्रो राजदूत डिप्लोमेटिक रिलेसन सुरुदेखि नै रहिआएको छ 71देखि।
त्यति मात्रै होइन, राजा महेन्द्र थिए, राजा महेन्द्रको सरकार तुरुन्तै मान्यता दियो भनेदेखि नेपालको राजनीतिक व्यवस्था अथवा त्यो बेलाको व्यवस्थासँग लाई चुनौती दिएका प्रजातान्त्रिक आन्दोलनमा अग्रणी भूमिका लिएका बीपी कोइरालाले भारतमा निर्वासित जीवनबाट नै बङ्गलादेशको लिबरेसनको लागि ठुलो भूमिका खेलेका थिए, समर्थन जनाएका थिए। त्यसो भएर नेपालका विविध पक्षहरू बङ्गलादेशको अस्तित्वलाई सम्मान र स्वीकार गर्दै द्विपक्षीय सम्बन्धलाई अगाडि बढाउने हिसाबले अघि बढिरहेका थिए। तर यसबाट एउटा दुःखद घटना ले नेपालले सिक्नुपर्ने पाठ मलाई दुई तिनवटा लाग्छ महत्त्वपूर्ण। एउटा निषेधको राजनीति र दमनको राजनीति चल्दैन। अहिले हाम्रो यहाँ हाम्रो राजनीति संविधान निर्माणदेखि लिएर यता हुन त कुनै पनि घटना एक्ज्याक्टली त्यही रूपमा रिप्लिकेट हुँदैन, तर सिक्नलाई बुद्धिमानहरूले अन्यत्रको सानो घटनाबाट पनि धेरै कुरा सिक्न सक्छन्। यद्यपि बङ्गलादेशमा जे भयो सानो घटना होइन, यो नेपालको लागि पनि लेसन हुनसक्छ। नेताहरू म कसैबाट संरक्षित छु, अब नेपालकै राजनीति त म परिचालित भन्ने गरेको छु होइन, सब कसैले बाह्य शक्तिहरूले समर्थन गरेको आधारमै म सुरक्षित छु, म लोकप्रिय छु र मैले जति भ्रष्टाचार गरे पनि मैले आफूलाई कानुन समक्ष सबमिट नगरे पनि म टिकिराख्छु भन्ने भ्रम चाहिँ यसबाट टुट्न, मतलब नेताहरूले त्यो लेसन लियो भनेदेखि मलाई लाग्छ हामीले धेरै ठुलो कुरा सिकेको हुन्छौँ। निषेधको राजनीति, एकपक्षीय राजनीति र फरक मतलाई दबाएर राजनीति र सत्ता दिगो हुँदैन। मलाई लाग्छ यो महत्त्वपूर्ण लेसन हो हामीले सिक्न सक्ने।
हस्, आजको यो हाम्रो संवादबाट हामी आशा राखौँ बङ्गलादेशमा चाँडै नै शान्ति आओस्, त्यहाँ प्रजातन्त्रको एउटा सुदृढ प्रजातन्त्रको बाटोतर्फ त्यो देश अगाडि बढोस्। यही शुभेच्छाका साथ आजको यो विशेष संवादबाट बिदा पाउँ। हस्, नमस्कार।
हस्, धन्यवाद धेरै धेरै।
हस्।